एक हिसाबले हेर्ने हो भने ठुलो रूपमा भिडहरू नखु कारागार प्रवेश गरेको देखिन्छ। उसो त हेर्ने हो भने प्रहरीलाई थाम्ने हम्मे हम्मे हुने गरी बाहिर पत्रकार र त्यहाँ जानेको भिड छ। यो के को लागि गइरहेका छन्?
अब रवि लामिछाने छुट्ने करिब करिब नजिक पुगिसकेको अवस्थाले सबैजनाले निक्लिनुभन्दा अगाडि एकचोटि कारागारमै भेटौँ भन्ने उद्देश्यका साथ केही स्वार्थी पात्रहरू चाहिँ कारागारमै गएर भेट्न पाइयो भने भोलि हामी कारागारसम्म पनि धाएर भेटेका थियौँ भन्नको लागि चाहिँ नि ठाउँ बन्छ भनेर पनि हुनसक्छ। र केही पात्रहरू हिजो गल्ती गरेका थिए नि त, त्यो गल्ती ढाकछोप गर्नको लागि पनि अहिले त्यहाँ गएर भित्र पसेर चाहिँ नि रोइलो गर्दै माफी माग्न खोज्नको लागि पनि गएको हुनसक्छ।
रवि लामिछाने नखुमा रहेको बेला के साँच्चीकै इपिएस पास गरेको जस्तै यो भिडले अब रवि लामिछानेबाट राम्रै खालको रिजल्ट आउला जस्तो लाग्छ?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले थोरै समयमा देश र जनतालाई धेरै सन्देशमूलक काम गरेर देखाइदिए। त्यसका हिजो स्थानीयदेखि एउटा व्यक्तिदेखि स्थानीय हुँदै देश र विदेशमा अलपत्र परेका हरेक कुराबाट चाहिँ पीडितलाई न्याय दिँदै अन्यायमा पर्नेहरूको लागि जहिले पनि उनी खम्बा भएर उभिए। त्यति मात्रै होइन, सरकारले देश र जनतालाई जसरी दास बनाउँदै अगाडि बढ्यो, जनतालाई मालिक बनाउनुको लागि एक्लै उनी कारागार बसेर जनतालाई मालिक बनाउन त सफल भए त। उनले जेनजी आन्दोलन एक्लै सुरु गरेका थिए। त्यो अहिले चाहिँ जेनजी र जेनवाई भनिन्छ नि, त्यस्तै रवि लामिछाने क्रान्तिकारी सिङ्गल पात्र मिडियाबाट सुरु गर्दै विभिन्न आरोह अवरोह पार गर्दै जतिखेर रवि लामिछानेले आमूल परिवर्तनका लागि लड्दै गर्दा संसदमा सिट त गयो, सरकारमा त गए, तर काम गर्न त दिएनन्। सिट त पाए, सत्तामा त गए, तर काम गर्न त दिएनन्। 21 जना उभिरहन्छन्, उनीहरू एकलौटी ढङ्गले विधेयक ल्याएर सब कुरा पास गर्छन्। 21 जना उभिएर विरोध गरिरहन्छन्, त्यहाँ सुनवाई हुँदैन। सभामुखले न त रुलिङ गर्छ, न त हुटिङ गर्छ, न त बन्द गर्छ। के गरियो? जबरजस्ती लाद्ने काम गर्यो। त्यसको विरुद्ध को बोल्यो? मात्र रवि बोल्यो। जनतासम्म त्यो कुरो कसले पुर्यायो? मात्र रविले पुर्यायो। भ्रष्टाचार गरेको सम्पत्ति 5 वर्षपछि स्वत हुने, मुद्दा नलाग्ने। कसले लिएर गएको थियो त्यो दस्तावेज? कसले लिएर गएको थियो त्यो एजेन्डा? आखिरमा पूर्व सरकारका पूर्व दलका नेता कार्यकर्ताले लगायो नि।
यदि
त्यसलाई रोक्ने काम कसले गर्यो? त्यही 21 जनाले होइन।
हो
त्यो 21 जनालाई अहिले गलत साबित गर्नको लागि र हामी चोखो हौँ भन्नको लागि चाहिँ नि लागि पर्नेहरूलाई एउटै क्रान्तिकारीले 21 जना क्रान्तिकारी जन्मायो। 21 जना क्रान्तिकारीले अब यो देश एकचोटि चलाउँछन् है भन्ने भइसकेपछि रवि लामिछानेको लागि रात दिन नभनिकन अहिले कारागारमा यसरी लाइन लागेका छन्। म 2-3 चोटि भेट्न गएँ। त्यो भिडमा बस्नुभन्दा जा भाइ, भोलि पर्सि निक्लिएपछि एक दिन भेटौँला।
पालो आएन।
त्यो पनि रवि लामिछानेले चाहेछन् भने, नत्र त्यो नि जरुर छैन।
अब अहिले राजसपा भनेको रवि, रवि भनेको राजसपा स्थानमा जसरी गइरहेको छ यो देख्दाखेरि अब रविलाई राम्रोसँग बुझेका पात्रहरू बाहिरिने क्रम छ। मिडियाको हाउभाव र मिडियाले ताली बजाएकै भरमा राजसपा प्रवेश गर्ने लर्को पनि त्यत्तिकै बढिरहेको छ। दुईले नचिनेका हुन् कि यो भिडले चाहिँ नचिनेका हुन् रविलाई?
सबैभन्दा पहिला 2-3 जना मान्छेको कुरा आउँछ। मुकुल कागजको खोस्टोमा आगो लगाएर रासपा नै जलाइदिन्छु भनेर लागे। त्यस कारणले रासपाबाट उनलाई निकालिएको हो, उनी निक्लेका होइनन्। उनी त पछि पनि अदालतसँग पुगे रुँदै मलाई कम्तीमा पनि रासपामै फेरि पस्नलाई ढोका खोलिदेऊ भनेर रासपाको ढोका अदालतले बन्द गरिदियो। त्यसपछि सुमनाको र सन्तोष परियारको दुईजनाको कुरा आउँछ। सुमना श्रेष्ठ समानुपातिकबाट सांसद बनेको पात्र प्रत्यक्ष निर्वाचित सांसद होइन। पार्टीलाई योगदान छ छैन, त्याग छ छैन भन्ने कुरामा पक्कै पनि घरभित्र बसिसकेपछि कसैले दाउरा ल्याउनुपर्छ, कसैले सेउला ल्याउनुपर्छ, त्यसपछि मात्र न घर चल्छ। कसैले इँटा ल्याउनुपर्छ, कसैले बालुवा ल्याउनुपर्छ, त्यसपछि नै घर बन्छ। उनको पनि योगदान छ होला, उनको पनि लगानी छ, त्यसमा दुई मतै छैन। तर समानुपातिकबाट सांसद बनेर समानुपातिकै सांसदलाई चाहिँ मन्त्री बनाउँदै गर्दा बढी अवसर दिएको कारणले लालचीले लालाचित भयो हुँदै जुन बेला चाहिँ छ नि योभन्दा माथिल्लो पोस्टको लागि दाबी गरेको कारणले त्यहाँबाट बाहिरिनु परेको भन्ने खालको एक किसिमको
भनेपछि सुमना श्रेष्ठ धेरै उम्लेर नागेर पोखे।
बजारी। बस बढी खोजियो भने त के हुन्छ, पोखिन्छ। अब रह्यो सन्तोष परियार। सन्तोष परियार पनि समानुपातिक, समानुपातिकको सांसदको त्यो क्षेत्रबाट आएको मतलाई मात्रै आधार बनाउने हो भने सांसद बन्ने मत आएको थियो कि थिएन? देशभरिको मत उनको होइन, त्यो क्षेत्रको मात्रै मत उनको हो। त्यस कारणले कसैले पनि यो दुईजना गएकोमा प्रलय महाप्रलय नै भयो, चौपट्टै भयो भनेर तर्क गर्नुभन्दा पनि त्यो समानुपातिक मत, त्यो भक्तपुर जिल्ला, त्यो समानुपात मत त्यो सुमनाको क्षेत्रबाट सांसद बन्ने हैसियतको आएको थियो कि थिएन? समीक्षा भने त त्यो हो नि।
तर त्यसरी विश्लेषण गर्ने हो भने पनि अहिले जो पुरानो पार्टीमा लामो समय काम गरेर पुरानो पार्टीमा आफ्नो कुनै पनि कुर्सी नपाएपछि रासपाको लागि यही हुलमा म पनि छिरे कुनै पनि जिम्मेवारी पद पाउँछु कि भनेर दौडधुप गरेर आउने पनि त छन् नि, उनीहरूलाई चाहिँ कसरी तुलना गर्ने?
हजुर, यसरी मैले एउटा कुरो चाहिँ के भन्छु भने जतिखेर तत्कालीन अवस्थामा काङ्ग्रेसले आइजिपी नबनाइदिएर ऊभन्दा कनिष्ठलाई वरिष्ठ बनाएको कारणले छोडेर बसेका जो तत्कालीन अवस्थाका पूर्व एआइजी जो आइजिपी हुन नपाएका विश्वराज पोखरेल, उनकै कुरा गर्दै गर्दा उनी यस्ता पात्र हुन्, प्रहरी सङ्गठनमा हुँदाखेरि पनि हामीले धेरैचोटि उठबस गरेर नागरिकको न्यायको लागि खट्दै गर्दाखेरि पक्कै पनि उनले न्यायोचित निर्णयका लागि धेरै सहयोग गरेका नागरिकका हेल्पफुल अधिकृत। जहाँसम्म लाग्छ अब उनीबाट रासपामा पद र अवसरकै लागि हो कि भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ एउटा 30 वर्षे कर्मचारी जीवन, त्यहाँमाथि पनि एउटा चेन अफ कमान्डको नेतृत्व सम्हालेका पात्र जसले रासपामा प्रवेश गरेर उहाँले पदकै लोभले लागि पर्नुभयो कि भन्ने भन्दा पनि एउटा अन्यायमा परेको पात्रलाई सघाउनको लागि देशैभरिको जिम्मेवार व्यक्तिहरू र पूर्व प्रहरी अधिकृतहरू, उच्च ओहदाका व्यक्तिहरू प्रवेश गर्दै गर्ने क्रममा उहाँ पनि प्रवेश गर्नुभयो। एकजना कर्नेल जसले म रवि अन्याय भएकै कारणले आएको हुँ भनेर केही महिना अगाडि प्रवेश गरेर बोल्नुभएको थियो। उहाँ पद र लालचाले प्रवेश गर्नुभयो भन्ने भन्दा पनि अन्यायको विरुद्ध लड्नको लागि एक ठाउँ आएको भनेर चाहिँ हामीले किन नबुझ्दिने?
त्यसो भए उहाँहरूको पार्टी प्रवेशले रवि लामिछानेलाई अन्याय भयो भनेर अहिलेको नेपालको राजनीतिको संख्यामा हेरेर झन्डै गिनिज बुकमै नाम लेख्ने गरी रासपाले आफ्नो पार्टी सदस्य बनाए तापनि रवि छुटेन भने औचित्य के रहन्छ?
हजुर हजुर, एउटा कुरो चाहिँ के हो भने रवि छुटेन भने त्यो बेलामा के हुन्छ भन्ने भन्दा पनि हामी त अहिले पनि तपाईँहरूको मिडियाबाट यो अन्तिम शब्द म एउटा कुरो भन्दैछु, रविलाई 10 वर्ष तोकेर चाहिँ थुनिदिनुहोस् के, तर प्रमाणित गरिदिनु पर्यो, थुन्न पाइयो बास।
अहिले बिना प्रमाण थुनिएको हो?
हामी हाम्रो नजरले बिना प्रमाण भनिरहेछ नि त, त्यो फेरि हामी बोलिरहेछौँ, हामीले भनेको होइन।
बिना प्रमाण त 24 घन्टा राख्न मिल्यो, अहिले त हेर्नुहोस् त झन्डै 24 महिना भइसक्यो।
म बुझाउँछु बास, तपाईँले भन्दै गरेको कुरा म त्यहीँ गएर बुझाउँछु। 24 घन्टा राख्न नमिल्ने मान्छेलाई 24 महिना किन राखियो भनेर हाम्रो प्रश्न कोसँग हो भने पहिला त पहिलाको सरकारसँग, दोस्रो त संसदीय छानबिन समितिका सभापतिसँग, तेस्रो त पूर्व आइजिपी प्रहरीका आइजिपी बसन्त कुँवरसँग, त्यसपछि फेरि आउँछ अदालत, जसले हिजोको डकुमेन्टहरू सबै हेर्दाखेरि निर्दोष छन्, आजसम्म केही छैन भन्नेहरू रवि लामिछाने बोल्न बन्द गर्यो भने, पुराना दल के होइन भन्न छोड्यो भने न्याय पाउँछन् भन्नेहरू, ती सबै आधार हेर्दाखेरि न्यायालय चाहिँ के हेरेर बस्यो भनेर हाम्रो प्रश्न त्यहाँ जान्छ। त्यस कारणले रवि निर्दोष छन्, रवि छुट्छन् भन्ने कुरामा हामी ढुक्क छौँ।
होइन, जनताले कार्यकर्ताले
अब तपाईँले अब बसिरहे भन्दा तपाईँले अब जनता चाहिँ प्रवेश गरे तर रवि छुटेनन् भने के हुन्छ भन्नुभयो भने त्यसको उत्तर चाहिँ के हुन्छ भन्दा रवि जेल बसेरै चुनाव लड्छन्, रविले राम्रै खालको चाहिँ मत हासिल गरेर चाहिँ बहुमत ल्याउँछन्, त्यसपछि यो देशको शासन सत्ता चलाउने भएर बाहिर आउँछ।
भनेपछि दोस्रो रेशम चौधरी भन्छ रवि लामिछाने नखु कारागारबाटै उम्मेद्वार उठे भने
अब त्यसरी बुझ्नुहुन्छ कि देशका भावी प्रधानमन्त्री बनेर निक्लिन्छन् भनेर बुझ्नुहुन्छ?
उम्मेद्वार उठेर उनले मत राम्रै ल्याएर जनताको मन जित्दैमा रवि लामिछाने अहिले लागेको मुद्दाबाट पार पाउँछ नि त उनी त्यहाँबाट। अहिले त कानुनी प्रक्रियामा पुगिसकेको रवि लामिछानेको केस छ, जनताले मत दिएर त भएन नि त, त्यसलाई मतै दिएर हुने भए त सिग्नेचर गरेको त्यत्रो खै अहिलेसम्मको।
हजुर सुन्नुहोस् न, एउटा कुरो के हो भने रवि लामिछाने जतिखेर कारागार लगियो, पठाइयो र चाहिँ नि जो प्रतिशोध साधेर अल्झाएर राखिराखियो, त्यसको बावजुद अहिले रवि लामिछानेलाई न्याय दिनको लागि र अन्यायमा परेकै हो भने भन्ने आधार र प्रमाण भेटिएकै कारणले त रवि लामिछानेको पक्षमा सबैजना बोलिरहेछन्, सबैजना दौडिरहेछन्। त्यति मात्रै नभएर अहिले त अब रवि लामिछाने छुट्ने अन्तिम चरण भइसकेपछि ए कारागारमा भेट्न जाने त्यति नै छन्, मिडियामा दौडेर बोल्न जाने त्यति नै छन्, सबैजनाले के भन्छन् अहिले थाहा छ? रवि लामिछाने त साँच्चै अन्यायमा पर्या हो नि। हिजो भन्दै थिए हामीहरूले रविको पक्षमा बोल्दै गर्दा रवि लामिछाने दुधले नुहाएको हो, त्यसलाई चाहिँ दोषी छैन भन्ने आधार छ भन्नेहरू अहिले पक्कै पनि रवि लामिछाने अन्यायमा परेकै हो र अन्य सरकारले प्रतिशोध साधेकै हो भनेर भन्न पछि पर्दैनन्। म त अहिले पनि भन्दैछु, रवि लामिछानेलाई यो सरकारले न्याय दिएर यो सरकारले छिटोभन्दा छिटो छुटकारा दिन्छ, बाहिर आएर उनले आफ्नो प्रक्रियागत गर्नुपर्ने कर्तव्य निर्वाह गर्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
अहिले रवि लामिछाने वैकल्पिक शक्तिको एक धार मान्यता पनि हेर्नुहोस् त, रासपाको व्यथिति यतिसम्म छ कि रवि लामिछाने भित्र रहँदा पनि सभापति उनैलाई राखेर उनकै चप्पल ढोकामा राखेर अहिले पार्टी सङ्गठन अगाडि बढाइरहेको छ।
हजुर हजुर,
के दोस्रो व्यक्ति रासपाले रवि जतिको चुन्न नसकेको हो कि रासपामा नेतृत्व गर्ने रवि बाहेक अरू कोही छैनन् भन्ने हो यो?
त्यस्तो होइन, रवि नै रासपा हो, रासपा नै रवि हो। रविका कारणले खोलिएको चाहिँ रासपा हो नि त, रवि ब्रान्ड हो। त्यस कारणले रविलाई बाहिर पठाएर रासपालाई बलियो बनाउँछु भन्दा रविलाई राखेर कार्यवाहक अर्कोले लिँदाखेरि के फरक पर्यो त? सभापति त दिएकै छ नि, कार्यवाहक सभापति होइन, उसले चाहिँ काम गर्नु हुँदैन। एउटा देशको शासन सत्ता चलाउनेले 17 चोटि कार्यवाहक चलाउन पाउँछ। पार्टीले विश्वास गरेर सभापति चाहिँ हामीले छोड्न सक्दैनौँ, त्यस कारणले हामी कार्यवाहक चलाउँछौँ भन्न पाउँदैन। त्यो पार्टीभित्रको नितान्त व्यक्तिगत र यो आम नागरिकको चाहना र भावना पनि त हो नि। रवि लामिछानेको लागि मर्न तयार भएका जनताहरू रविलाई बाहिर पठाइसकेपछि मान्लान्, पत्याउलान्? त्यस कारणले जहाँसम्म तपाईँले उठाउनु भएको कुरा रविको चप्पल ढोकामा होइन, रविको चप्पल रविको कुर्सीमा राखेर पनि हामी रासपा पार्टी सभापति रवि लामिछाने भएर चलाउँछौँ भनेर त बोलिदिनु भएको छ त उहाँहरूले। हिजो घोषणा गरिसकेका कुरालाई यसलाई हामीले त्यो रवि लामिछानेले चाहिँ सभापति छोडिदिइहाल्नु पर्ने, गार्लाम गुर्लुम रासपालाई चाहिँ नि अरूमा जिम्मा लगाइहाल्नु पर्ने, बाहिरबाट आयातित सभापति बनाइहाल्नु पर्ने भन्ने खालको तर्क किन निकाल्नु पर्यो?
त्यसो भए भोलि रवि लामिछाने नरहेको खण्डमा के बीपी नभएर काङ्ग्रेस अड्केको छ त? अहिले शेरबहादुर देउवाले चलाइरहेको अवस्थामा रवि नहुँदाको कसले चलाउने? यो काङ्ग्रेसलाई अहिले शेरबहादुर देउवाले हाँकिरहेको छ भने रासपालाई हाँक्ने व्यक्ति पनि त तय गर्नुपर्ने होला नि।
अहिले नै डिपी अर्यालले हाँक्नु भएको छैन, हाँकिरहनु भएको छ त। तर उहाँहरूले सम्मान मान्नु भएको छ।
तर मानेको छैनन्, भित्र विद्रोह छ, विद्रोह छ अहिले राजसपामा।
यो सुन्नुहोस् न, छैन। के हो भने हिजो जसरी रवि लामिछानेले पार्टी खोलेर पार्टीलाई चाहिँ नि जुन खालको चाहिँ नि छ नि एक किसिमको चाहिँ ऊर्जा दिनुभयो नि, त्यो ऊर्जाको कारणले नै त रासपा भयो। त्यो ऊर्जाको कारणले त रासपामा चाहिँ नि 40 लाख हस्ताक्षर हुन पुग्यो। यदि रासपामा रवि लामिछानेको ठाउँ रहेन भने 40 लाखले पनि त सबैले विश्वास नगर्ला। तपाईँ मान्नुहोस्, 40 लाखको 10 लाख मात्रै रवि लामिछानेका हुन्, 11 लाख चाहनुहुन्छ क्या होइन? 10 लाख मात्रै रवि लामिछानेका हुन्, 1 लाख अरूको भन्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न।
सकिन्न।
तर 1 लाख रविको हो, 10 लाख अरूको हो भन्न त सक्नुहुन्छ नि। तर मैले भन्दाखेरि चाहिँ के भन्छु भने 40 लाख मध्येको 11 लाखै रविको हो। रविका कारणले 11 लाख सबैको योगदान छ। जस्तो छोडेर जाने सुमनाको पनि योगदान छ त्यसमा, छोडेर जाने सन्तोषको पनि योगदान छ त्यसमा। तर पनि ब्रान्ड भनेको त ब्रान्ड नै हो नि। त्यस कारणले रवि लामिछाने 2 चरण सभापति बन्नुपर्छ र 2 चरण सभापति बन्दाखेरि यो पार्टीलाई त्यस्तो बनाउनुपर्छ, यो पार्टीले त्यस्तो बनाउनुपर्छ नागरिकलाई, नागरिकको न्यायको लागि। बस रासपा मात्रै एउटा त्यस्तो शक्ति हो जो देश र जनताका लागि केही गर्छ भन्ने बनाउनको लागि पनि रवि सभापति रहनुपर्छ।
यो रवि लामिछानेलाई नक्खु कारागारमा भेट्न जानको लागि जेन्जी अगुवा मानेका सुदन गुरुङ केही दिन अगाडि अर्थात् हिजो मात्र गएको अवस्था छ।
हजुर,
हिजो रवि लामिछाने बाहिर निक्लिँदा हामीले निकालेको होइन, रवि हाम्रो पक्षमा होइन भन्ने सुदन गुरुङको ग्रुप आज फेरि त्यही रवि लामिछाने खोज्दै किन गयो?
सबैभन्दा पहिला रवि लामिछानेलाई नखु कारागारबाट निक्लिँदै गर्दाखेरि त्यो चाहिँ जेन्जी ग्रुपले निकाल्यो भनेर चाहिँ जुन खालको कुरा आयो नि, त्यो भिडले निकाल्यो। भिडबाट नखु कारागारबाट जेलरले हस्ताक्षर गरेर पठाएको पेपर र हामीले पेपर नथम्याइकन गएको छैन भन्ने कुराको आधार र प्रमाण त कसले दियो त भने अहिले उच्च स्तरीय छानबिन समितिका अध्यक्ष जो गौरीबहादुर कार्कीले मिडिया मार्फत भन्नुभएको छ, रविजी पेपर बुझेपछि मात्र निक्लिनु भएको कुरामा चाहिँ दुई मत छैन भनेर त बोलिदिनु भयो त। जो रवि लामिछानेलाई किन गोख्रियाएर निकालियो सडकमा त्यो भिडमा भन्दा रवि लामिछाने बलियो रहेछ, भाग्यमानी रहेछ, उनी त्यो कालबाट बाँचे। नेता चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने, सेनाले सुरक्षा दिनुपर्ने, जो रवि लामिछानेलाई जो पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, अब बाँकी उनले पाउनु पर्ने उच्च पदहरू कतिवटा छन् यो देशमा? अब रविले पाउने र खान सक्ने उच्च पद कतिवटा छन्? तपाईँले मनन गर्नुभएको छैन भने सम्झिराख्नुहोस्, अब तीनवटा मात्रै पद बाँकी छ।
कुन कुन हो?
एउटा प्रधानमन्त्री, एउटा उपराष्ट्रपति अनि अर्को राष्ट्रपति।
भनेपछि तिनै पदको लागि रवि लामिछाने अदालतले भोलि क्लिन चिट दिएको अवस्थामा खानको लागि तयारी अवस्था योग्य पाउँदा।
पाउँदा सुन्नुहोस् न, मैले भन्न खोजेको के भने अब उनले लिन पाउने र पाउन सक्ने हैसियतको पद भनेको तीनटा भन्दा छैन कि। त्यो हैसियतमा पुगिसकेका गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई कारागारबाट घोक्र्याएर निकालिदिन मिल्छ भिडमा? सेनाले, सरकारले, प्रहरीले सुरक्षा दिएर एकान्तमा लगेर राख्नु पर्दैन?
तर त्यति बेला त सुरक्षा दिने माहौलै थिएन, अवस्थै नभएको केला।
दिनुपर्छ त। अरूलाई हेलिकप्टर चढाउन मिल्छ, रवि लामिछानेलाई मिल्दैन थियो। अरूलाई चार्टर गर्न मिल्छ, रवि लामिछानेलाई मिल्दैन थियो।
तर यो पनि त होला नि, रवि लामिछानेलाई हेलिकप्टर चढाएको भयो, ओहो मार्न पो लग्यो भनेर खालको अर्को खालको फेरि फन्डा मचाउन पनि सक्थ्यो नि।
यस्तो हो, कुरालाई कुरा डाइभर्ट गर्न मिल्छ। यथार्थमा चाहिँ के हो भने भिडमा रविलाई पठाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ पहिलो प्रश्न हो कि।
हो।
जो अन्यायमा परेर जो जेलमा बसिरहेको छ त्यो पात्रलाई भिडमा धकेलिदिन मिल्छ कि मिल्दैन भन्ने चाहिँ पहिलो प्रश्न हो कि।
तर त्यो भिड त रासपाकै भिड थियो होइन र?
कसरी रासपाको भएको भए जेनजी ग्रुपले go back Rabi, go back Rabi भन्थ्यो।
हेर्नुहोस् त त्यहाँनिर रासपाका।
त्यो भिड को थियो?
तर रासपाको नेताहरू त अघि पछि त देखिएको अवस्था पनि त हो नि।
लिन गएको बेलामा। त्यो तपाईँले देख्नुभएको भिड चाहिँ लिन बुझ्न गएको बेलाको भिड हो, जो जलाउन गएको भिड होइन। त्यो जसले भन्दै गरेको छ, जसले बजारमा हल्ला गर्दै गरेको छ नि, कसैका घर जलाउँदाखेरि नेता एउटा पार्टीको घर जल्दा अर्को पार्टीको कार्यकर्ता, अर्को पार्टीको नेताको घर जल्दा अर्को पार्टीको कार्यकर्ता, कसले बोलिरहेछ त्यो कुरा? मेरो घर जलाउन आउने मेरै छिमेकी पल्लो घर, त्यो पनि
विपक्षी पार्टीको।
विपक्षी पार्टीको नेताको चाकडीवादको कार्यकर्ता, यति हो भने सुने।
हो,
त्यो पनि मिडियाबाट। कसले जलायो घर?
कार्यकर्ताले।
जेनजीले त होइन, जेनजी त होइनन् तिनीहरू। त्यस कारणले रवि लामिछानेलाई चाहिँ जेनजीले निकाल्न आएको भनेर गफ लगाइदिने, नेता कार्यकर्तालाई बुझाइदिने, अन्यथा भिडले मार्यो भने मारिगयो, मरे त एउटा अध्याय त सक्यो नि त भनेका थिए।
सक्यो।
तर भाग्यमानी रवि र भाग्यमानी जनता रवि जिम्दै भेट्न पायो। हामीले जिम्दै भेट्न पाएकोमा गर्व गर्नुपर्छ।
यो रवि लामिछानेको केसमा हेर्ने हो भने लामो विवाद पनि छ। उसो त हिजो मिडियामा हुँदा पनि, सदनमा हुँदा पनि, सडकमा हुँदा, आज हुँदा हुँदा एउटा अँध्यारो कोठामा बस्दा पनि रवि लामिछानेको चर्चा हुनुलाई नेपालकै भाग्यमानी रवि मान्न मिल्छ?
सुन्नुहोस् न, यसरी भाग्यमानी मान्ने जसले आस्थाको पूजा गर्छ नि, आस्थाको पूजा गर्दाखेरि तपाईँले कुदिएको खोलाको बगरको ढुङ्गालाई लिएर गएर शालिग्राम बनाएर म पुज्छु नि, त्यो पुज्दै गर्दाखेरि म बिहान पनि शालिग्रामलाई पूजा गर्छु, बेलुका पनि धूपद्वार गर्छु के। त्यस्तै रवि लामिछानेलाई बिहान जुरुक्क उठेर पुज्ने काम गर्छन्, बेलुका धूपद्वार गरेर सुत्ने काम गर्छन्। अनि उनलाई भाग्यमानी नभनेर के भन्ने?
अहिले पनि त्यसो भए यसरी पुज्ने देवता एक हिसाबले हेर्ने हो भने काल्पनिक देवता रवि लामिछानेलाई तपाईँले बुझ्नुभयो, यो समाजले बुझ्यो, यो जनताले बुझ्यो, पर्दा पछाडि बसेर सबै नेताले पनि बुझेका छन्, तर न्यायालयले बुझ्न सकेको छैन।
हजुर,
कहिले क्लिन चिट पाउँछन् रविले?
त्यसको कारण के हो बुझ्नुभएको छ? त्यसको कारण हो रवि बाहिर भ्रष्टाचारी भित्र हुन्छ। त्यस कारणले पर्दा पछाडि बस्नेले के बुझेका छन् भने रवि छोड्यो कि त हामी फस्यौँ, रवि आयो कि त हामी गयौँ। त्यस कारणले पनि मौन बसेर ब्युरो केसीलाई चुक्कुल लगाउँदैछन्। ब्युरो केसीलाई चुक्कुल लगाउनु भनेको के हो भने रविको फाइल 4 दिन ढिला गर्ने, रविको मुद्दा 4 दिन पर सार्ने, रविलाई हरेक बहानामा चाहिँ 10 दिन पर सार्ने, कम्तीमा 1-2 महिना त किन नअल्झाउँ। तर जति अल्झायो रवि त्यति बलियो, जति छेक्यो रवि त्यति बलियो, जति कस्यो रवि त्यति बलियो। रवि बलियो हुनु भनेको रासपा बलियो, रासपा बलियो भने आमूल परिवर्तन बलियो। के कारणले परिवर्तन बलियो भनेर मैले भने रासपामा गएका पढे लेखेका जो हिजोका सांसदहरू हेर्नुहोस् त, तिनीहरूबाट पक्कै नयाँ भिजनका साथ आमूल परिवर्तनको खाका कोरिन्थ्यो, तर गर्न दिएनन्। उनीहरूले यति गर्न सफल भए, भ्रष्टाचारीहरूलाई खबरदार गर्न सफल भए, भ्रष्टाचारी विधेयक पास गरेर चाहिँ हुबहु कार्यान्वयन गर्नलाई रोक्न सफल भए, जसले जो भूमि विधेयक रोके त रोकेको रोकै गरे त, तर अध्यादेश मार्फत लिएर आएर पास गर्ने काम भएको थियो। अहिलेको सरकारले पनि त्यसलाई बदर गर्ने काम त गर्यो।
त्यसो भए रवि लामिछानेले अहिले नक्खु कारागारभित्र बसेर लेखेको संविधान धारा 23 र 24 मा के लेखिएको छ? यति बेला यो निकै चर्चाको विषय बनेको छ। उसो त रवि लामिछाने आफैले पनि भित्र म बसेर संविधान लेखिरहेको छु भनेको छ। त्यसमा जनताको हितमा लेखिएको छ कि अर्थात् आफूले उन्मुक्ति पाउने बाटो खोजिएको छ कि अर्थात् साँच्चीकै देशको नेतृत्व हामी जस्तो आरोपित भित्रै बस्ने हो, चोखो निदोले मात्रै नेतृत्व गर्ने भन्ने हिसाबले लेखिएको छ?
सबैभन्दा पहिला अब धारा के छ भन्ने भन्दा पनि अहिले लेखिएको धाराभित्र पक्कै पनि देश र जनता आमूल परिवर्तनको संवाहक बनेर आउँदै गरेका रवि लामिछानेले नागरिकलाई न्याय दिनको लागि, देशले आमूल परिवर्तन पाउनको लागि र भावी नेतृत्वलाई चाहिँ स्वदेशमै बसेर विधिको शासनभित्र रहेर कानुनी राज चलाउनको लागि चाहिँ नि बाटो खोल्ने खालको संविधान कोर्दैछ।
यो वैकल्पिक भनेर आएका उदाएका पार्टीहरूलाई चाहिँ रवि लामिछानेले लेखेको संविधानले अटाउँछ कि अटाउँदैन?
एउटा कुरो चाहिँ के हुन्छ भने विचार सबैको त्यहाँभित्र अटाएको हुन्छ, दस्तावेज हो त्यो। त्यो दस्तावेजलाई चाहिँ नि कार्यान्वयन गर्दाखेरि राम्रो मिसन भिजन सहित अगाडि बढियो भने त्यो सबैलाई अटाउँछ, सबैलाई साथ दिन्छ। जसले त्यसलाई चाहिँ मेरो स्वार्थ पुरा भएन भन्ने खोजियो भने त्यसलाई चाहिँ डाइभर्ट हुन सक्छ। अन्यथा देश र जनताका लागि सुहाउँदो संविधान खाका कोरेर तयार भएर आउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हामी भिडियोको अन्त्यमा छौँ। तपाईँ रवि लामिछानेको शुभचिन्तक, त्यसै गरी रवि लामिछानेका अर्थात् नयाँ वैकल्पिकको बारेमा यसरी जसरी प्रतिपक्षको भूमिकामा आवाज उठाइराख्नु भएको छ, भिडियोको अन्त्यमा रवि लामिछानेले भित्रबाट पठाउनु भएको अन्तिम सन्देश के छ?
सबैभन्दा पहिला रवि लामिछानेले अस्ति जुन एउटा कुरा प्रकाश सुवेदी मार्फत आयो, त्यो कुरो धेरै महत्त्वपूर्ण र त्यो संवेदनशील पनि छ। कि त मलाई जिरो बनाइदियो, कि मलाई जिरो बनाउनको लागि अवसर दियो। यो सबैभन्दा महत्त्वपूर्ण र यसले भन्न खोजेको कुरा र यसको अहिलेको निचोड चाहिँ के हो भने आउँदै गरेको फाउन 21 को चुनावमा कि त रासपा सकाइदेऊ, वैकल्पिक शक्ति सकियोस्, कि त वैकल्पिक शक्तिलाई शक्तिशाली बनाइदेऊ, यी हिजोका यथास्थितिवादलाई सकाइदेऊ, बाँकी म बाहिर निक्लेपछि गरिहाल्छु भन्ने सन्देश नै महत्त्वपूर्ण सन्देश जस्तो लाग्छ मलाई।
हस्, रवि लामिछानेको यो सन्देशसहित तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।